नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। तराईका मुख्य सहरमा रगतको अभाव, बिरामीलाई समस्या। गर्मी मौसममा बिरामीको संख्या वृद्धि भएसँगै रगतको अभाव भएको रेड क्रसको भनाइ। कोशी प्रदेशमा हरेक वर्ष कर्तव्य ज्यानका आपराधिक घटना बढ्दै आर्थिक वर्ष 2079-80 र चालु वर्षको 10 महिनाको अवधिमा 177 जना बालबालिकाको हत्या भएको प्रहरीको तथ्याङ्क। निरन्तरको वर्षाका कारण ताप्लेजुङका विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित, 55वटा पशु चौपाया मरे, 61 मध्ये 41वटा वडा पहिरोको उच्च जोखिममा। सातवटै प्रदेशद्वारा आउँदो आर्थिक वर्षका लागि बजेट सार्वजनिक। सबै प्रदेशको बजेटमा कृषि, पूर्वाधार, पर्यटन, सूचना प्रविधि लगायत क्षेत्र प्राथमिकतामा। कोशी प्रदेशको आगामी आर्थिक वर्षको बजेट घट्यो। संघबाट प्राप्त हुने अनुदानमा आएको कमीका कारण बजेट घटेको विभागीय मन्त्रीको भनाई। प्राथमिकताको क्षेत्रलाई थोरै परिवर्तन गरेर पर्यटनतर्फ मोडिएको जिकिर। दमकमा निर्मित सभा हल सञ्चालनमा अन्यल, सञ्चालन कार्यविधि अझै बनेन, आएको बजेट पनि अपर्याप्त। करिब 150 वर्ष अघिबाट सञ्चालनमा आएको भोजपुरको टेम्केमयुङ गाउँपालिकामा रहेको सेल्मे फलाम खानी अहिले बन्द अवस्थामा, सञ्चालनमा ल्याउन राज्यले ध्यान दिनुपर्ने स्थानीयको माग। बजेट निर्माणको प्रक्रियामा पुरानै ढाँचा अवलम्बन गरिएकाले विभिन्न टीका टिप्पणी आइरहेको एमाले सांसद योगेश भट्टराईको भनाई। पुरानै ढाँचाबाट नभएर यसमा ठूलो नीतिगत र संरचनागत परिवर्तन आवश्यक। बुढी गण्डकी जलविद्युत आयोजनाको अन्यलतालाई हटाउनु पर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बुढी गण्डकी आयोजना कसले, कसरी र कहिले बनाउने भन्नेमा सरकार स्पष्ट हुनुपर्ने उल्लेख। नेपाल सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभामा पेश। आज बसेको प्रतिनिधि सभा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीद्वारा उक्त विधेयक प्रस्तुत। झापाको कन्काई नदीमा विद्युतीय शवदाह गृह बन्ने, शवदाह गृह निर्माणका लागि 2 करोड बजेट विनियोजन गरेको आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरद्वारा जानकारी। धनकुटाका युवा व्यावसायिक मौरी पालनतर्फ आकर्षित, उत्पादनसँगै आम्दानी मनग्गे, स्वदेशमै पसिना बगाउन सके प्रशस्त आम्दानी हुने किसानको भनाई। 11 जिल्लामा नेकपा एमालेको अधिवेशन गर्न बाँकी, 55 जिल्लामा चुनाव मार्फत नेतृत्व। झापाको केचना चाराली सडक खण्डमा कलभर्ट भत्कियो, भद्रपुर कचनकमल जोड्ने मुख्य सडक अवरुद्ध। झापा कन्काई नगरपालिका 6 नम्बरका वडा अध्यक्ष दीर्घबहादुर थापाको 66 वर्षको उमेरमा निधन। लामो समयदेखि पित्त थैलीको क्यान्सरबाट पीडित थापाको आज निधन। डेङ्गु रोगको संक्रमण 72 जिल्लामा फैलियो। गत साता 71 जिल्लामा फैलिएको डेङ्गु हाल 72 जिल्लामा फैलियो। सतर्कता अपनाउन चिकित्सकको आग्रह। गर्मी महिना बढेसँगै सर्पदंशका बिरामी बढ्दै, जेठदेखि भदौसम्ममा सर्प खाना खोज्न बाहिर निस्कने हुँदा सर्पदंशका बिरामी बढ्ने चिकित्सकको भनाई, सतर्कता अपनाउन सुझाव। बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुउद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 4 जना प्रहरीद्वारा पक्राउ गरी सार्वजनिक। पक्राउ परेका मध्ये तेज विक्रम थापा कृषि टेलिभिजन र गोर्खा टेलिभिजनका अध्यक्ष समेत रहेको खुलासा। नेपालकै पहिलो केबल कार झन्डै 2 महिना बन्द हुने, मर्मत गर्नुपर्ने भएकाले गोर्खाको मनोकामनामा रहेको केबल कार 50 दिनका लागि बन्द। काठमाडौँ महानगरको डोजर आतंक बन्द गर भन्दै कबाडी व्यवसायीद्वारा काठमाडौँमा विरोध प्रदर्शन। महानगरले अदालतको आदेश समेत नमानेको भन्दै कबाड व्यवसायीहरूले गरिबलाई पेल्ने नीति स्वीकार्य नहुने चेतावनी। ढल्केबर भोखराहा प्रसारण लाइनमा विद्युत प्रवाह परीक्षण सुरु, खम्बामा नचढ्न र तार नछुन आग्रह। सुनको भाउ आज एकै दिन तोलामा 1600 रुपैयाँले बढ्यो। आज तोलाको 1,41,200 रुपैयाँमा कारोबार। हप्ताको पहिलो दिन सेयर बजार दोहोरो अङ्कले घट्यो। नेप्से आज 17.04 अङ्कले घटेर 2095.25 बिन्दुमा। भारतमा थोक महँगी बढ्यो, मुद्रास्फीति 2.61%मा पुग्यो, 15 महिना यताकै उच्च। अत्याधिक गर्मीका कारण भारतको जनजीवन कष्टकर। बिहारमा विगत 24 घण्टामा गर्मीका कारण 13 जनाको मृत्यु। भारत र अमेरिका बीच रक्षा सहकार्य थप मजबुत बन्दै विश्व शान्ति एवं सुरक्षाका लागि भारत र अमेरिकाको साझेदारी महत्त्वपूर्ण हुने उल्लेख। भारतको उत्तराखण्डको रुद्रप्रयाग जिल्लाको बद्रीनाथ राजमार्गमा टेम्पो ट्राभलर गहिरो खाडलमा खस्दा 10 जनाको मृत्यु, 13 जना घाइते।
इजरायली आक्रमणका कारण गाजापट्टिका 6 लाख भन्दा धेरै बालबालिका शिक्षाबाट वञ्चित, हजारौं बालबालिकाको बाल्यकाल लुटियो, बाँचेकाहरूको समेत गहिरो आघातमा। टी20 विश्वकपमा आज आयरल्यान्ड र पाकिस्तान बीच खेल हुने, नेपालले आफ्नो अन्तिम खेल भोलि बिहान बङ्गलादेशसँग खेल्ने। युरोकप फुटबलमा आज 3 खेल हुँदै, आजको पहिलो खेलमा नेपाली समय अनुसार बेलुका 6:45 बजे पोल्यान्ड र नेदरल्यान्ड्स खेल्दै। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।